नमस्कार, सिक्किम राज्यमा सम्पन्न भइरहेको 2026 को म्युनिसिपालिटिज इलेक्सन्सको आजको अति नै महत्त्वपूर्ण अपडेट लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। आज अप्रेल 4 तारिक यानि नामाङ्कन भर्नुभएका विभिन्न क्यान्डिडेट्सहरूले आफ्नो क्यान्डिडेचर विथड्र गर्ने विथड्रलको अन्तिम दिन रहेको थियो र तपाईँहरूलाई यस समयको जानकारी गराउन पर्दाखेरि सिक्किम राज्यको विभिन्न क्षेत्रहरू अन्तर्गत पर्ने नगरपालिका क्षेत्रहरूको वार्ड 63वटा रहेको छ, 63वटा भने यसपटकको चुनावमा केवल एउटा वार्डमा मात्र अब मतदान हुने भएको छ भने एउटा वार्ड अनकन्टेस्ट गएको छ, यानि 61वटा वार्डहरू अनकन्टेस्ट नै यहाँ विभिन्न पार्टीको उम्मेदवारहरू निर्वाचित हुनुभएको छ। र तपाईँहरूलाई क्रमैले म यो जानकारी गराउन चाहन्छु कुन वार्डमा अब मतदान हुने भएको छ। यो हो गान्तोक जिल्ला अन्तर्गतको गान्तोक म्युनिसिपल कर्पोरेसनमा पर्ने 10 डिजल पावर हाउस DPH जो वार्ड छ, यहाँ मात्र अब मतदान हुने भएको छ। यहाँ दुईजना क्यान्डिडेटहरू हुनुहुन्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटले भने अगावै आफ्नो क्यान्डिडेचर विथड्र गरिसक्नु भएको छ भने अब केवल दुईजना मात्र यहाँ क्यान्डिडेट हुनुहुन्छ। भारतीय जनता पार्टीको तर्फबाट सृजना छेत्री यहाँ उम्मेदवार हुनुहुन्छ भने इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवार बिन्द्या सेन्चुरी हुनुहुन्छ। उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेट बिन्द्या सेन्चुरीलाई चुनाव आयोगले आज सिम्बल पनि प्रदान गरेको छ, गर्नुभएको छ। त्यो हो डायमन्डको सिम्बल उहाँले प्राप्त गरिसक्नु भएको छ। यसरी नै आज एउटा महत्त्वपूर्ण अपडेट पनि आएको थियो, आज बिहानी नै आएको हो। त्यो हो गान्तोक म्युनिसिपल कर्पोरेसन नै अन्तर्गत पर्ने 17 नम्बर वार्ड जो पानी हाउस वार्ड छ, यहाँबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट खडा हुनुभएका उम्मेदवार उहाँ अनकन्टेस्ट नै हुनुहुन्थ्यो नर्बु तामाङ, उहाँले आज मात्र बिहानी आफ्नो क्यान्डिडेचर विथड्र गर्नुभएको छ। यानि यो सिटमा, पानी हाउस सिटमा अब कुनै उम्मेदवारहरू नभएकोले यो सिट अनकन्टेस्ट रहेको छ। यसमा पछि गएर बाइपोल हुने सम्भावना रहेको छ, हुने तय भएको छ। यसरी नै जो DPH मा जो मतदान हुने भएको छ, यो चुनाव आयोगले जानकारी गराए अनुसार अप्रेल 24 तारिक यहाँ मतदान हुनेछ भने अप्रेल 25 तारिकको दिन यहाँ चुनावको परिणाम घोषणा हुनेछ। र यो क्षेत्रको निम्ति PNG school, गान्तोकको PNG स्कुलमा मतदान हुने, यहाँ भोटर्सहरूले आफ्नो मत खसाल्न सक्ने पनि चुनाव आयोगले जानकारी गराएको छ। र तपाईँहरूलाई यसपटकको चुनावको क्विक अपडेट गराउन चाहन्छु के भयो अहिलेसम्म भन्ने। यसमा तपाईँहरूलाई जानकारी गराए अनुसार 63वटा वार्ड, 63वटा वार्डमध्ये 59वटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जितेको छ। यहाँ आफ्नो जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू अनकन्टेस्ट निर्वाचित भइसक्नु भएको छ। उहाँहरू सबैले आज आफ्नो क्षेत्रहरूमा, आफ्नो नगरपालिका क्षेत्रहरूमा सर्टिफिकेट पनि प्राप्त गरिसक्नु भएको जानकारी छ भने 3वटा वार्डमा भारतीय जनता पार्टीको क्यान्डिडेटहरू अनकन्टेस्ट हुनुभएको छ। उहाँहरूले पनि आफ्नो सर्टिफिकेट प्राप्त गरिसक्नु भएको छ, निर्वाचित भएको भने एउटा वार्डमा कन्टेस्ट हुने भएको छ। त्यो हो तपाईँलाई जानकारी गराए अनुसार गान्तोक म्युनिसिपल कर्पोरेसन अन्तर्गतको DPH ward र एउटा सिट भने अनकन्टेस्ट गएको छ। त्यो हो गान्तोक म्युनिसिपल कर्पोरेसन अन्तर्गतकै पानी हाउस सिट अनकन्टेस्ट गएको छ। र आजको जो घटनाक्रमहरू भयो यो पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। आज गेजिङ नगर पञ्चायत अन्तर्गतको दुईवटा सिटमा कन्टेस्ट हुने देखिएको थियो केही दिन अघि यता भने उहाँ जो दुईवटा सिटमा कन्टेस्ट गरिरहेको निर्दलीय उम्मेदवार हुनुहुन्छ उहाँहरू सबैले आफ्नो नामाङ्कन फिर्ता लिनुभएको छ भने गेजिङ नगर पञ्चायतको सम्पूर्ण सिटमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटहरू निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यसरी नै नाम्ची म्युनिसिपल कर्पोरेसनको कुरा गर्नुपर्दाखेरि पनि यहाँ पनि 6वटा 7वटा मध्ये 6वटा सिटमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट क्यान्डिडेटहरू निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने एउटा सिटमा भने भारतीय जनता पार्टीको क्यान्डिडेट निर्विरोध निर्वाचित हुनुभएको छ। यसरी नै 3वटा नगर पञ्चायत, पाक्योङ नगर पञ्चायत, मङ्गन नगर पञ्चायत अनि नयाँ बजार जोरथाङ नगर पञ्चायतमा भने 5-5वटा वार्ड छ। यहाँ पनि सम्पूर्ण वार्डहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै क्यान्डिडेटहरू निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यसरी नै सिङतामको कुरा गर्नुपर्दाखेरि सिङताममा पनि 5वटा वार्ड छ र यी 5वटा मध्ये केवल चारवटामा मात्र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटहरू निर्विरोध निर्वाचित हुनुभएको छ भने पिपलडाँडा वार्ड एउटा वार्डमा भारतीय जनता पार्टीको क्यान्डिडेट निर्विरोध निर्वाचित हुनुभएको छ, किनभने यो क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटले आफ्नो क्यान्डिडेचर विथड्र गर्नुभएको थियो। सोरेङमा पनि आज अपडेट, सोरेङबाट पनि अपडेट आएको छ, जो हो सोरेङ नगर पञ्चायतबाट। यहाँको पनि 5वटा वार्डमध्ये चारवटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट निर्विरोध निर्वाचित हुनुभएको छ भने आज मात्र वार्ड नम्बर 2 डाँडा बजारबाट अशोक प्रधान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेटले आफ्नो क्यान्डिडेचर विथड्र गर्नुभएको छ, जसको मतलब हो भारतीय जनता पार्टीको क्यान्डिडेट नरेन सुब्बा निर्विरोध निर्वाचित हुनुभएको छ। रम्फू नगर पञ्चायतको सम्पूर्ण जो पाँचवटै सिट छ, यी पाँचवटै क्षेत्रहरूबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट खडा हुनुभएका उम्मेदवारहरूले जित हासिल गरिसक्नु भएको छ, निर्विरोध उहाँहरू निर्वाचित बनिसक्नु भएको छ। र यो चुनावलाई लिएर आज दुई दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भारतीय जनता पार्टी, जसले आफ्नो उम्मेदवारहरू विभिन्न क्षेत्रहरूमा खडा गर्नुभएको थियो, उहाँहरूले आफ्नो तर्फबाट पत्रकार सम्मेलन गरेर यस विषयमा प्रकाश पार्नु भएको छ। किनभने उहाँहरू दुई दलबीच विभिन्न आरोप, दुई दलमाथि विभिन्न आरोपहरू पनि लाग्दै आइरहेको थियो भने आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट जो स्पष्टीकरण आएको छ, उहाँहरूले बताए अनुसार सिक्किम क्रान्तिकारी मोर्चा पार्टी केन्द्रमा पनि भारतीय जनता पार्टीसँग गठबन्धनमा रहेको र राज्यमा पनि गठबन्धनमा रहेकोले यी क्षेत्रहरूमा उहाँहरूको साझेदारी रहेको उहाँले बताउनु भएको छ भने कुनै कर बिनै उहाँहरूले गठबन्धनको धर्म निभाएको उहाँहरूले बताउनु भएको छ। यसरी नै भारतीय जनता पार्टीले पनि सिक्किम क्रान्तिकारी मोर्चापट्टि कृतज्ञता उहाँहरूले व्यक्त गर्नुभएको छ भने यो सहयोगको लागि मुख्यमन्त्रीलाई धन्यवाद पनि दिनुभएको छ भारतीय जनता पार्टीले आज एउटा पत्रकार सम्मेलन डाकेर। र यो थियो आजको विशेष अपडेट जो सिक्किम राज्यमा भइरहेको छ म्युनिसिपल बडिजहरूको लागि, अर्बन लोकल बडिजहरूको लागि चुनाव। यसमा 59वटा वार्डहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट क्यान्डिडेटहरू निर्विरोध निर्वाचित हुनुभएको छ। तीनवटा सिटमा, तीनवटा वार्डमा भारतीय जनता पार्टीले जित हासिल गरेको छ, निर्विरोध निर्वाचित भइसकेको छ भने एउटा वार्डमा गान्तोक म्युनिसिपल कर्पोरेसन अन्तर्गतको डिपिएच वार्डमा भने मतदान हुनेछ अप्रेल 24 तारिक भने एउटा वार्ड भने गान्तोक म्युनिसिपल कर्पोरेसन अन्तर्गतकै पानी हाउस भने अनकन्टेस्ट गएको छ। यसमा सायद बाइपोल हुने भएको छ, यसको आधिकारिक सूचना भने आएको छैन, तर सम्भवतः यसमा बाइपोल हुने देखिएको छ। र यसपटकको जो म्युनिसिपल कर्पोरेसन इलेक्सन्स भइरहेको छ, यसमा म्युनिसिपलको बडिजहरूको जो इलेक्सन्स भइरहेको छ, यसमा सिक्किमको दुईवटा मुख्य विपक्षी राजनीतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी र सिटिजन एक्सन पार्टी सिक्किमले भने भाग लिएनन्। उहाँले आफ्नो कारण बताएर यो चुनावलाई बहिष्कार गरेका थिए। र यसपटकको चुनावको सम्पूर्ण कभरेज तपाईँहरूलाई हामीले लिइरहेको छौँ। यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमजोङ। नमस्कार, शुभरात्रि।